जय मसीह मण्डली परिवार, आज फेरि पनि सधैँ झैँ परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। आजको वचनको विषय रहेको छ सुसमाचारको शक्ति। गलाती 1:13 देखि लिएर 24 खण्डभित्रबाट हामी हेर्नेछौँ। अनि यस खण्डलाई चाहिँ हामी फुड फर the sole भन्ने पुस्तकबाट हामी हेर्नेछौँ। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि तपाईँले तपाईँको जीवित वचन हाम्रो माझमा दिनुभएको छ बुवा। यो वचनको गहिरा र गुप्त कुराहरू बुझ्न अनि बुझिकन हाम्रो दिनचर्या कार्य प्रत्येक कामहरूमा अनि लागू गर्नमा हामीलाई सहायता गर्नुहोस् बुवा। आशिष दिनुहोस्, हामी प्रत्येकलाई वचनको प्रकाश दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्न आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिन न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। तब 3 वर्षपछि केफाससँग भेट गर्न म यरूशलेम गएँ र उनीसँग 15 दिनसम्म बसेँ। तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितहरूलाई मैले भेटिनँ। उनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। परमेश्वरको सामु म तिनीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुटो होइन। त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ। त्यतिन्जेल यहुदियाका ख्रीष्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीहरूलाई सताउने मानिस जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेछ। सुसमाचारको शक्ति गलाती 1:16 देखि 24 खण्डबाट हामी हेर्नेछौँ। यस पदहरूमा पावलले नगरेको कुरोहरूको जोड दिएको छ। जस्तै प्रेरितहरूबाट तालिम हासिल गर्न तिनी तुरुन्तै यरूशलेममा गएनन् अनि प्रचारको कार्य पनि झट्टै सुरु गरेनन्। तब उनले के गरे त? ऊ अरबियामा गई 3 वर्षसम्म व्यक्तिगत शिक्षा अनि ध्यान चिन्तनमा समय व्यतीत गरे। त्यसपछि दमस्कसमा फर्की पत्रुसलाई भेट गर्न यरूशलेममा गए। उत्तरतर्फ सिरिया र सिलिसियामा गई सुसमाचार प्रचार गरे। कुनै समय विश्वासीहरूलाई घृणा गर्ने सावल अहिले उनीहरूको सङ्गति पाउन उत्सुक थियो। सत्यतालाई घृणा गर्थे, तर अहिले त्यही सत्यतामा तिनी बाँचिरहेका थिए। अब उसले सुसमाचार प्रचार गर्न सुरु गरे। येशूले उसको जीवन नै परिवर्तन गरिदियो।
मन में अंधेरा घना है,
यस अध्यायको अन्त्यमा पावलले यसरी यहूदियाको मण्डलीले उसको विषयमा आएको परिवर्तन थाहा गरी परमेश्वरलाई महिमा दिए भनी उल्लेख गरिएको छ। प्रभु येशू ख्रीष्टको जमका भेट पछाडि पावलको जीवन परिवर्तन भयो। परिवर्तन भएपछि झट्टै उसले आफ्नो सुसमाचार कार्यहरू सुरु गरेको हामी पाउँदैनौँ। परमेश्वरको वचनलाई अनि अध्ययन गरेको अनि अध्ययन साथसाथै चिन्तन मनन गरेर अनि धेरै कुराहरू सिकेको, 3 वर्षसम्म परमेश्वरको वचनलाई अध्ययन गरेको अनि सिकेको हामी पाउँछौँ। त्यस पछाडि मात्रै अनि प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरेको हामी पाउँछौँ। अनि जब पावलको जीवन परिवर्तन भयो अनि परमेश्वरका छोराछोरीहरू जसले है येशू ख्रीष्टमा विश्वास गरेका उनीहरूले ती सताउने सावललाई अनि परिवर्तन जीवन देखेर चाहिँ अनि मण्डलीहरूले उसको विषयमा उल्लेख गरेको कुराहरू पावलले बताउँदछन्।
दुनिया रोती है अपनी पीड़ा में, मैं अपने दुख और गम में। दुनिया रोती है अपनी पीड़ा में, मैं अपने दुख और गम में।
आजको खण्डबाट तपाईँ अनि मैले के सिक्न सक्छौँ, आउनुहोस् हामी हेर्नेछौँ। धेरै परमेश्वरका सन्तहरू असल परिवारमा हुर्केका कुराहरू हामी पाउन सक्छौँ अनि तिनीहरूले खुल्लासँग परमेश्वरको विरोध गरेको घटना छैन, तर परमेश्वरले पापीहरूलाई पनि अचम्म तरिकाले परिवर्तन गर्नुहुन्छ भन्ने कुरो पनि सत्य हो।
पुकार सुनकर तुम आ जाओ प्रभु, पुकार सुनकर तुम आ जाओ प्रभु, अधूरा मैं तेरे बिना, अधूरा मैं तेरे बिना।
यस्ता पुरुष अनि स्त्रीहरूले बितेका जीवनको तिता सत्यहरू अनि विगतका दागहरू लिएर परमेश्वरको परिवारमा आएका हुन्छन्।
कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ, कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ।
तर जब परमेश्वरले आफ्नो कार्य उनीहरूमा सिद्ध्याउनुहुन्छ, त्यही मानिसलाई शक्तिशाली गवाही बनी संसारमा पठाउन हुन्छ।
तुम्हें ढूंढूं कहाँ, तुम्हें खोजूं कहाँ, तुम्हें ढूंढूं कहाँ, तुम्हें खोजूं कहाँ, अधूरा मैं तेरे बिना।
तीमध्ये पावल पनि एक थिए अनि सायद हाम्रो पनि गवाही यस्तै हुन सक्छ। पावलको अचम्मको जीवन परिवर्तनले यहूदियाको मण्डलीले परमेश्वरको महिमा गरे।
कहाँ रहते हो प्रभु, कहाँ रहते हो ये तुम बताओ, कहाँ रहते हो ये तुम बताओ, कहाँ रहते हो ये तुम बताओ।
पद 23 देखि 24, 23-24 मा हामी पाउन सक्छौँ। गलाती 1:23-24 मा उसको जीवनले मानिसहरूलाई परमेश्वरप्रति आकर्षित गराए। यसैले साधारण तर गम्भीर प्रश्न हाम्रो अघि राखिएको छ तपाईँ अनि मेरो लागि। के तपाईँको कारणले कसै व्यक्तिले परमेश्वरलाई महिमा दिएको छ? प्रश्न चिन्ह छ। के तपाईँको जीवनले कसैलाई परमेश्वरतर्फ आकर्षित गरेको छ? यहाँ पनि प्रश्न चिन्ह छ। आज तपाईँ अनि मेरो जिआई, क्रिस्टमा जिआई अनि तपाईँ अनि मेरो कार्यहरूले चाहिँ अनि अरू हाम्रो छरछिमेकी अनि नन क्रिस्चियन दाजुभाइहरूलाई प्रभुमा आकर्षित गर्नु सक्नुपर्दछ। तपाईँ अनि मेरो परिवर्तन जीवन हुनुपर्दछ। जसरी पावलले आफ्नो जीवन परिवर्तन गरिकन अनि धेरै व्यक्तिहरूले परिवर्तन जीवन देखेर अनि आकर्षित भएका हामी पाउँछौँ। यहुदियाको मण्डलीहरूले परमेश्वरको महिमा गरेका हामी पाउँछौँ पावलको जीवनको परिवर्तन देखिकन। आज तपाईँ अनि मेरो जीवनमा पनि यस्तै परिवर्तनहरू आउनुपर्दछ ताकि मानिसहरूले हाम्रो परमेश्वरको महिमा गरून् अनि प्रशंसा गरून्। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई तपाईँले आफ्नो राज्यको निमित्त चुन्नुभएको निम्ति धन्यवाद। मेरो जीवनबाट मानिसहरूलाई तपाईँलाई हेर्न सकोस्। बुवा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ प्रभुले हाम्रो जीवनहरू परिवर्तन गरिकन हाम्रो जीवनबाट अरू मानिसहरूले साँच्चै नै हाम्रो असल कार्यहरू देखेर तपाईँको महिमा गर्न सकुन् अनि हाम्रो जीवनबाट, हाम्रो जिआईबाट सुसमाचारको शक्तिहरू निस्कन सकेको होस्। बुवा, धन्यवाद। हामी प्रत्येकलाई यो वचनलाई दाबी गर्न अनि वचनअनुसार जिउन हामीलाई सहायता गर्नुहोस्। आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन।